हजुरलाई।
मलाई माफ गरिदेऊ, मेरो कारणले गर्दा तिमीलाई धेरै नै दुःख भयो बुढो, धेरै नै दुःख भयो। मैले त पहिल्यै आमालाई तिमीलाई दुःख दिँदा, त्यस्तो नराम्रो व्यवहार गर्दा आमालाई त्यागिसकेका थिएँ, तर तिम्रो आमालाई एकचोटि मौका दिऊ, माफ गरिदेऊ भन्यौ। भयो, अब मलाई आमा चाहिँदैन। तिमीलाई दुःख दिने, तिम्रो मन दुखाउने सबै शत्रु हुन्, तिनीहरू आफन्त होइनन्। भाइले आमाले गरेको व्यवहार सम्झेर मसँग मन नदुखाए। हामी चाँडोभन्दा चाँडो गाउँ जाउँ न, मलाई छोरीहरूको अनुहार हेर्न एकदमै मन लागेको छ। छिटो गाउँ जाउँ न हामी।
गाउँ होइन, कोठामै हिँड्नुहोस्। 10-11 बजेपछि गाउँ जाने गाडी पाइँदैन। अहिले बेकारमा बाटोमा बिजोक हुन्छ राति। घरमा गएर आफ्नो भाइलाई, आफूलाई जन्म दिने आमालाई आफ्नो अनुहार देखाउनुहोस्।
साथीहरू, पक्कै पनि कान्छीको मन भने एकदमै ठुलो छ साथीहरू। आफूले त्यति धेरै हेला घृणा गरे पनि साथीहरू अझै पनि आफ्नो सासुआमा यानि कि आफ्नो श्रीमानको आमा साथीहरू पक्कै पनि आफ्नो छोरासँग टाढा नहोस् भन्ने सोच एकदमै बोकेका छन् कान्छीले। एकदमै कान्छीको सोच विचार भने एकदमै महान छ भन्ने जतिले साथीहरू भिडियोले सक्दो लाइक अनि कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। पक्कै पनि साथीहरू अब भने खुसीको कुरा के छ भने साथीहरू आजको भागमा भने पक्कै पनि सागर र कान्छी मिलन त भइसकेका छन्, तर उनी साथीहरू कान्छी अझै पनि अब सागरसँग भने मिल्न चाहन्नन्। आखिर किन त? पक्कै पनि साथीहरू तपाईँले त योभन्दा अगाडिको केही भागहरू त हेरिसक्नुभयो होला र पक्कै पनि साथीहरू अब भने सागरसँग पनि डिभोर्स भइसकेको छ साथीहरू। अब भने कान्छी र सागरको मिलन फेरि पनि साथीहरू हुन सक्छ या सक्दैन त? पक्कै पनि त्यो भने हामीले आउने भागहरूमा हेर्न सकिन्छ। तर भने अब यहाँनिर के हुन्छ त साथीहरू, हेर्दै जाउँ है त।
जन्म दिने होइन, मलाई जिउँदै पटक पटक मृत्यु दिने मान्छे हो तिमी, त्यही भएर मलाई तिम्रो अनुहार हेर्न छैन।
तपाईँलाई नभए पनि उहाँहरूलाई छ। हुन त मैले उहाँहरूको व्यवहारले गर्दा मेरो श्रीमान छुट्नु भएपछि तपाईँहरूको अगाडि उहाँको अनुहार पनि पर्न दिन्न, बेपत्ता पार्छु उहाँलाई भनेकी थिएँ, तर त्यो मेरो आवेश थियो। जे जस्तो भए पनि उहाँ तपाईँको जन्म दिने आमा हुनुहुन्छ। तपाईँ नहुनु भएको बेलामा उहाँले मलाई जे जस्तो व्यवहार गर्नुभयो त्यो उहाँको तपाईँप्रतिको माया नै थियो। त्यही तपाईँको मायाले गर्दा म माथि त्यसरी खन्डिनु भएको थियो होला। उहाँहरूले मलाई जति नै गलत बुझे पनि, जस्तो व्यवहार गरे पनि मलाई केही फरक पर्दैन। म कस्तो छु भन्ने कुरा मलाई र मेरो ईश्वरलाई थाहा छ। अहिले तपाईँ केही
पक्कै पनि साथीहरू अब भने सागरले भने आफ्नो आमालाई भने साथीहरू पक्कै पनि मनबाट मस्तिष्कबाट हटाउन बाध्य भइसकेका छन्। आजभन्दा पहिले नै साथीहरू विगतमा भने साथीहरू लत्याइसकेका थिए, तर भने कान्छीकै कारणले गर्दाखेरि भने साथीहरू आफ्नो आमालाई आमा भन्दथे। तर पनि साथीहरू सागर यानि कि आफू नभएको बेलामा भने कान्छीलाई हरेक नाना थरी भने साथीहरू हेला हिंसा गर्दथे र यो कुरा भने सबै साथीहरू कान्छीको आमाले पनि सुनाइदिइसकेका थिए। तर भने साथीहरू आफ्नो आमालाई पनि साथीहरू पक्कै पनि साथीहरू सागरले माफ दिँदैनन्। यदि कान्छीले भन्यो भने साथीहरू बेग्लै कुरो होला, तर पनि साथीहरू आफ्नो तर्फबाट पनि साथीहरू आमा भन्ने शब्दलाई साथीहरू एकदमै घृणा गर्दैछन्। र पक्कै पनि साथीहरू अब भने जबसम्म कान्छी छन् तब भने साथीहरू सबै फुटेका परिवार टुटेका परिवारहरू सबै एकजुट बनाउँछन् कान्छीले। पक्कै पनि साथीहरू कान्छी टेलिसिरियल तपाईँहरूलाई पछिल्लो समयमा कस्तो लाग्छ त साथीहरू? र पक्कै पनि यदि कान्छीको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र सागरको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला।
नबोलिकन कोठामा हिँड्नुहोस्। सरलाई, सरको परिवारलाई, आमा भाइ सबैजनालाई तपाईँ निर्दोष साबित भएर निस्किनु भएको खबर दिनु, तपाईँको अनुहार देखाउनु छ मलाई। कोठामा हिँड्नुहोस् तपाईँ।
मलाई तिम्रो अनुहार हेर्नु नै छैन।
मैले भनेको मान्नुहुन्छ भने खुर्को कोठामा हिँड्नुहोस्। अहिले तपाईँ आमाप्रति यति धेरै निर्दयी बन्दा पछि हाम्रा छोरीहरू पनि यस्तै निर्दयी भएर निस्क्यो भने के गर्नु?
जुन व्यवहार आमाले हामीमाथि गरे नि, त्यस्तो व्यवहार हामी हाम्रा छोरीहरूलाई कहिल्यै गर्दैनौँ। त्यही भएर हाम्रो छोरीहरू त्यतिसम्म निर्दयी हुँदैनन् बुढी, तिमी ढुक्क हौ।
भनेको मान्नुहोस् के, चुप लागेर कोठामा हिँड्नुहोस्। आमा जे जस्तो भए पनि आमा नै हुन्छ। आमाले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ जेल पर्नु भएदेखि कति धेरै तनावमा हुनुहुन्छ, दिन रात तर्किरहनु भएको छ। त्यही रिस म माथि खन्याउनु।
साथीहरू, पक्कै पनि कान्छी जस्तो बुझ्ने व्यक्ति भन्ने संसारमा एकदमै कमै होलान्। आफूले त्यति धेरै हेला घृणा गर्दा पनि साथीहरू पक्कै पनि सागरको आमालाई बुझ्छन्। साथीहरू, आफ्नो छोराकै निम्ति नै यो सब सहनु नसकेर मलाई भनेका हुन् भनेर पक्कै पनि हरेक घरमा कान्छी जस्तो बुहारी हुनु भने पक्कै पनि साथीहरू कुनै पनि घरमा हो हल्ला अनि झै झगडा भन्ने शब्द नै हुने थिएन होला। र साथीहरू, वास्तविक जीवनमा जस्तो घटेको छ यथार्थमा पक्कै पनि साथीहरू टेलिसिरियल मार्फत उतारिएको छ। यहाँनिर तपाईँहरूले कतिको अहिलेको भागले मन छोयो त? पक्कै पनि साथीहरू यदि मन छोएको छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला अहिलेको भाग कस्तो लागेको छ। र पक्कै पनि साथीहरू तपाईँहरू हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त, कुन ठाउँदेखि हेर्नुहुँदैछ त साथीहरू, पक्कै पनि त्यो पनि ठाउँको नाम लेखी पनि पठाउनु होला कमेन्ट बक्समा। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्नलाई मन पराउँछौँ साथीहरू। र पक्कै पनि साथीहरू अब अनि सागर र कान्छीको फेरि पनि कान्छीको सोचमा भने मिलन हुनुलाई एकदमै असम्भव छ यता।
भएको चुप लागेर हिँड्नुहोस्, म अगाडि अनुहार देखाइदिनुहोस्, भने मान्नुहोस्।
हो सागर भाइ, हो, एकचोटि अनुहार देखाइदिनुहोस्। जे जस्तो भए पनि आमा पर्नुभयो। अब हेर्नुहोस् त, आज यति बेला भइसक्यो, गाउँ जाने गाडी पाइँदैन। म पनि तपाईँहरूकै कोठामा गएर बस्छु, तपाईँहरू भोलि ससुराली जानुहोस्, म गाउँतिर लाग्छु। जाउँ कोठामा। हो भाइ, हो, त्यसै गर्दा ठिक हुन्छ, जाउँ कोठामा।
अब यहाँनिर भने साथीहरू एकदमै इन्ट्रेस्टिङको कुरा हुनेछ साथीहरू, किनभने पक्कै पनि साथीहरू कान्छीले यति धेरै साथीहरू सागरको आमाले गल्ला त्यागेका छन्, यति धेरै नराम्रो सोच राखेका छन् कि तर फेरि पनि साथीहरू त्यही आफ्नो छोरा सागरलाई कान्छीले लगेर जाँदाखेरि कान्छीले छुट्याएको कुराहरू थाहा पाइसकेपछि कान्छीप्रति भने कस्तो चाहिँ साथीहरू शब्द आउँछ त, पक्कै पनि कान्छीलाई के भन्छन् त उता सागरको आमाले। पक्कै पनि साथीहरू यहाँनिर भने फेरि पनि अर्को इन्ट्रेस्टिङ सिन रहेको छ, एकैछिन हेर्दै जाउँ त। साथीहरू आखिरमा भने कान्छीलाई भने सबैतिर नै साथीहरू एकदमै नराम्रो सोचिसकेका छन्, तर भने वास्तविक कुरो के हो भन्ने कुरा अझै पनि पत्तो चाहिँ लागेको छैन। तपाईँहरूलाई के लाग्छ त साथीहरू? यदि कान्छी एकदमै साथीहरू सागरलाई नै छुटाउनुको निम्ति नै यो सब चिज गरेको हो भने थाहा पाइदिएका भए साथीहरू अहिले प्रमाण अगाडि नै सागर छन्, यो सबै सागरले छुटाउनुको निम्ति गरेको भन्ने कुरो अझैसम्म नि कसैले पनि बुझ्न सकेको छैनन्।
सागर बाबु, तपाईँ एकदमै सोझो हुनुहुन्छ के, एकदमै सोझो। मान्छे यति सोझो पनि हुनुहुन्न के?
किन र बुवा?
अब किन भन्नु सागर बाबु, तिमी जेलमा हुँदाखेरि यो कान्छीले यस्तो यस्तो तर्कीकला देखाएकी छ नि, तिमीलाई के थाहा? यो आफ्नो बच्चासँग यो घरमा एक रात पनि सुतेकी छैन, हरेक रात बाहिर बिताएकी छ। सागर बाबु, हुन त आफ्नै श्रीमतीको बारेमा मैले यस्तो कुरा गर्दाखेरि तिमीलाई पक्कै पनि चित्त दुख्ला, तर म सत्यवादी मान्छे हुँ, सत्य कुरा बोल्न कहिले पनि डराउँदिनँ। यदि तिमी
साथीहरू यता भने साथीहरू कान्छी किन बसेनन् त आखिर? पक्कै पनि साथीहरू सागरले छुट्याउन सक्छन् या सक्दैनन् त साथीहरू? सागरले कान्छीलाई अहिले कसरी चाहिँ बुझ्छन् त साथीहरू? यो कुरा पनि हामीले एकदमै साथीहरू बुझ्नले एकदमै जरुर छ साथीहरू। र पक्कै पनि साथीहरू सागरले यो कुरो भने एकदमै सहज रूपमा पोजिटिभ रूपमा बुझ्छन् होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र भने साथीहरू कान्छीलाई भने साथीहरू एकदमै सबैले भने साथीहरू माया होइन घृणा गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ।
असल हुन्थ्यो भने नि आफ्नो लोग्ने त्यसरी जेल पर्दाखेरि दिनरात रोएर कोठाबाट बाहिरसम्म निस्किन्थिन होला। तर तिम्रो श्रीमती त कहिले कुन चाहिँ भुस्तिग्रेसँग कारमा मस्तसँग मुस्किँदै हिँडिरहेछ, कहिले रातको 1-2 बजे समेत बच्चालाई घरमा एक्लै छोडेर बाहिर रात बिताएकी हुन्थे। सागर बाबु, तिमी नभएको मौकामा तिम्री श्रीमतीले धेरैजना।
अब योभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। मेरी श्रीमतीको विषयमा यस्तो नचाहिँदो कुरा बोल्नुभन्दा अगाडि नि हजार पल्ट सोच्ने गर्नुहोस्। मेरी श्रीमतीलाई मैले भन्दा बढी अरू कसैले पनि चिनेका हुँदैनन्। यदि म जेल परेको बेलामा मेरी श्रीमती कोठामा रोएरै बसेकी हुन्थिन् भने आज म यहाँसम्म आउन सक्ने थिइनँ। मैले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको हुन्थ्यो होला। तर मेरी श्रीमतीले दिन रात नभनिकन, भोक प्यास नभनिकन मलाई निर्दोष साबित गरेर छुटाउनको लागि अनेक प्रमाण जुटाइन्। त्यसैले आज म त्यति ठुलो गम्भीर अपराधको आरोपमा फसाएको मान्छे बाहिर निस्किन सकेँ र जो वास्तविक अपराधी हुन् नि तिनीहरू अहिले कानुनको दायरामा छन्। मेरी श्रीमतीले मलाई निर्दोष साबित गरेर छुटाउन दिन रात नभनिकन प्रमाण जुटाउन हिँडेका ती पलहरूलाई गलत बुझेर पाप कमाउँछु मुखबाट।
पक्कै पनि साथीहरू कान्छीलाई सागरले भन्दा बढी कसैले पनि चिनेका छैनन्। यदि साँच्चीकै सागर जेलमा पर्दाखेरि कान्छी पक्कै पनि कोठाभित्रै रुँदै बसेका भइदिएको भए साथीहरू अहिले सागर त्यति ठुलो अपराधीबाट अहिले भने निस्किन्थेनन्। पक्कै पनि सागरले पनि एकदमै राम्रोसँग डाइलेक्ट दिएका छन् साथीहरू। पक्कै पनि साथीहरू सागर कान्छी जिन्दगीमा कहिले पनि छुट्नु हुँदैन भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर र कमेन्ट गर्नु अनि लाइक पनि गर्न नबिर्सिनु होला। र हाम्रो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र पनि साथीहरू कान्छीलाई अगाडि नै नराम्रो भन्नु अगाडि नै साथीहरू हजार पटक सोच्नुपर्छ भनेर सागरले भनेको छन्। पक्कै पनि साथीहरू यहाँनिर बाहिरको मान्छेले सोचे जस्तो नै कान्छीले गर्नु भने कोठाइभित्र बसेर रुनु भने साथीहरू पक्कै पनि सागर कदापि पनि निक्लिन्थेनन्।
गलत शब्द निकाल्नु त परको कुरा, मन मस्तिष्कबाट अरूको विषयमा अलिकति पनि नजानिकन सोचे मात्र भने पनि ईश्वरको नजरमा त्यो पाप गरेको ठहरिनेछ। तर तपाईँले त त्यस्ता त्यस्ता घिनलाग्दा कुराहरू सोचेर बोलेर मेरी श्रीमतीको धेरै नै मन दुखाइसक्नु भएको छ। यो उमेरको मान्छेले बोल्ने बेलामा अलिकति पाप र धर्म ख्याल गर्नु पर्दैन।
गुनै खाने रहेछौ नि तिमी। यस्तो मान्छेलाई, यस्तो मान्छेलाई मेरो छोरोले जीवनमा भेटेको सबैभन्दा राम्रो र असल मान्छे भनेर काममा राखिरहेको छ। सागर बाबु, यदि मेरो बुढीको बारेमा कसैले त्यस्तो कुरा गरेको भएदेखि म बुढीलाई अहिले भला प्यारे निकालिदिन्थेँ। तर तिमी त आफ्नो बुढी अर्काको कारमा जिस्किँदै हिँडेको कुरा, बाहिर रात बिताउँदै हिँडेको कुरा थाहा पाउँदाखेरि पनि अझ बुढीकै पक्षमा बोलिरहेछ। सागर बाबु, तिमी त स्वास्नीको मुतैमा भएको मान्छे रहेछौ नि। मलाई तिमीहरूसँग केही पनि कुरा गर्नु छैन, जे कुरा गर्नु छ म मेरो छोरा आएपछि गर्छु। तर एउटा कुरा याद गर सागर बाबु, तिमीहरू मेरो घरमा बस्न लायक छैन।
साथीहरू यता घरबेटी बाले पनि साथीहरू यति उमेर आइसकेका छन्, यति बुढो अवस्थामा पुगेका छन्। बोल्नुभन्दा अगाडि साथीहरू सबै कुरा बुझ्नुपर्ने थियो साथीहरू, तर बुझ्नलाई दिमागले भ्याएन। पक्कै पनि त साथीहरू कतिपय हाम्रो समाजमा पनि यस्तै यस्तै व्यक्तिहरू छन् साथीहरू। यस्तो यस्तो व्यक्तिहरू हुनु भनेको साथीहरू एकदमै साथीहरू कान्छी र सागरको जोडी छुटाउनु जस्तो नै हो साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त? पक्कै पनि साथीहरू अब भने यता घरबेटी बाले भने सागर अनि कान्छीलाई फेरि पनि बस्नलाई दिँदै छैनन्। तर भने अब छोरा आइसकेपछि कुरा गर्छु भनेर भनेका छन्। तर छोराले पनि साथीहरू कस्तो कुरो निकाल्छन् त, बाउतर्फतिर जान्छन् या सागरको सोचतिर जान्छन् त, त्यो त हामीले साथीहरू हेर्नुपर्ने हुनेछ। साथीहरू आउनुहोस् हेर्छौँ। साथीहरू पक्कै पनि सागर अनि कान्छीको जोडी भनेको माथि भगवान्ले नै बनाएर पठाएका हुन्। एक अर्कामा साथीहरू यति धेरै बुझ्छन् साथीहरू, ताकि साथीहरू त्यसैले त अहिलेसम्म एक अर्काले जति नै दुःख परे पनि साथीहरू सहजै रूपमा र जस्तो सुकै परिस्थिति कठिन घडी आए पनि साथीहरू एक अर्कालाई साथ दिएर अगाडि बढ्छन् त। सायद साथीहरू अब पनि हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अब फेरि आगामी आउने एपिसोड भागहरू कस्तो हुँदै आउँछ त पक्कै पनि हेर्नका लागि उत्सुकता को को हुनुहुन्छ त पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र आशा छ आजको भिडियो तपाईँहरूलाई असाध्यै मन पर्यो भनेर, र मलाई पनि साथीहरू असाध्यै मन परेको छ। र साथीहरू हाम्रो च्यानलमा फेरि पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको सहित पनि अहिले बिदा हुन चाहन्छौँ। हस् त साथीहरू, शुभ दिन।